आजको लोकसेवा सम्बन्धी विषय रहेको छ संयुक्त राष्ट्रसंघ सम्बन्धी 50वटा महत्त्वपूर्ण सामान्य ज्ञान भाग 2। 1 नम्बर, राष्ट्रसंघको प्रमुख अङ्ग कतिवटा थिए? राष्ट्रसंघको प्रमुख अङ्ग कतिवटा थिए? 3वटा, सभा, परिषद र सचिवालय। 2 नम्बर, राष्ट्रसंघका स्थायी सदस्य कति थिए? 4वटा, फ्रान्स, बेलायत, जापान र इटाली। फ्रान्स, बेलायत, जापान र इटाली। 3 नम्बर, राष्ट्रसंघको स्थापना कसको सक्रियतामा भएको हो? तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सन। तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सन। 4 नम्बर, राष्ट्रसंघको स्थापना कहिले भएको हो? राष्ट्रसंघको स्थापना कहिले भएको हो? सन् 1920 जनवरी 10 मा। 5 नम्बर, राष्ट्रसंघको प्रथम महासचिव को हुन्? James Eric Drummond. James Eric Drummond. 6 number, राष्ट्रसंघमा सुरुवातमा कति राष्ट्र आबद्ध थिए? 43 राष्ट्र। 7 नम्बर, राष्ट्रसंघको स्थापना कुन सम्मेलनपछि भएको थियो? पेरिस शान्ति सम्मेलन। 8 नम्बर, संयुक्त राष्ट्रसंघलाई अर्को कुन नामले चिनिन्छ? संयुक्त राष्ट्रसंघलाई अर्को कुन नामले चिनिन्छ? विश्व नगर सभा। 9 नम्बर, संयुक्त राष्ट्रसंघको चार्टर कसले तयार गरेका हुन्? आर्किवाल्ड म्याकुलिस, अमेरिकन कवि। 10 नम्बर, संयुक्त राष्ट्रसंघको घोषणापत्रमा कहिले हस्ताक्षर भएको हो? संयुक्त राष्ट्रसंघको घोषणापत्रमा कहिले हस्ताक्षर भएको हो? सन् 1945 जुन 26 मा अमेरिकाको सान फ्रान्सिस्कोमा भएको थियो। 11 नम्बर, संयुक्त राष्ट्रसंघको बडापत्रमा कति राष्ट्रले हस्ताक्षर गरेका थिए? 50 राष्ट्रले। 12 नम्बर, संयुक्त राष्ट्रसंघको 51 संस्थापक राष्ट्रको नाम के हो? पोल्यान्ड। 13 नम्बर, नेपालसँगै संयुक्त राष्ट्रसंघको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो? नेपालसँगै संयुक्त राष्ट्रसंघको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो? श्रीलङ्का। 14 नम्बर, नेपाल सहित अन्य 16 राष्ट्रलाई युएनओको सदस्यता दिलाउन सुरक्षा परिषदबाट पारित भएको प्रस्तावलाई के नामले चिनिन्छ? नेपाल सहित अन्य 16 राष्ट्रलाई युएनओको सदस्यता दिलाउन सुरक्षा परिषदबाट पारित भएको प्रस्तावलाई के नामले चिनिन्छ? प्याकेज डिल। सन् 1955 डिसेम्बर 14 मा भएको थियो। 15 नम्बर, संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा स्थायी सदस्य राष्ट्र कति छन्? संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा स्थायी सदस्य राष्ट्र कति छन्? 5वटा, अमेरिका, बेलायत, चीन, रुस र फ्रान्स। 16 नम्बर, संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्र कति छन्? 10वटा। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा जम्मा सदस्य राष्ट्र 15वटा छन्। 17 नम्बर, संयुक्त राष्ट्रसंघको संसद भनेर कुन अङ्गलाई बुझाउँछ? संयुक्त राष्ट्रसंघको संसद भनेर कुन अङ्गलाई बुझाउँछ? महासभा। 18 नम्बर, संयुक्त राष्ट्रसंघको न्यायालयमा कतिजना न्यायाधीश हुने प्रावधान छ? 15 जना। 19 नम्बर, संयुक्त राष्ट्रसंघको प्रशासकीय अङ्ग भनेर कुन अङ्गलाई बुझाउँछ?
सचिवालय अर्थात् सेक्रेटरिएट। 20 नम्बर, नेपाल संयुक्त राष्ट्रसङ्घको साधारण सभाको उपाध्यक्ष कहिले भएको थियो? नेपाल संयुक्त राष्ट्रसङ्घको साधारण सभाको उपाध्यक्ष कहिले भएको थियो? सन् 1956मा। 21 नम्बर, संयुक्त राष्ट्रसङ्घले मानव अधिकार पुरस्कारको व्यवस्था कहिलेबाट गरेको हो? सन् 1966बाट। 22 नम्बर, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूमा सबैभन्दा कम जनसङ्ख्या भएको राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूमा सबैभन्दा कम जनसङ्ख्या भएको राष्ट्र कुन हो? पालु। 23 नम्बर, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत पिस बिल्डिङ कमिसनको स्थापना कहिले गरिएको हो? सन् 2006मा। 24 नम्बर, संयुक्त राष्ट्रसङ्घबाट प्रदान गरिने सबैभन्दा ठूलो पदक कुन हो? संयुक्त राष्ट्रसङ्घबाट प्रदान गरिने सबैभन्दा ठूलो पदक कुन हो? नानसेन। 25 नम्बर, संयुक्त राष्ट्रसङ्घको बजेट कति किसिमका हुन्छन्? दुई किसिमका बजेट हुन्छन्, नियमित र शान्ति स्थापना कार्यको लागि। 26 नम्बर, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हालसम्म कतिवटा धारा संशोधन भएका छन्? संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हालसम्म कतिवटा धारा संशोधन भएका छन्? 4वटा। 27 नम्बर, नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले संयुक्त राष्ट्रसङ्घको महासभालाई कहिले सम्बोधन गर्नुभएको थियो? सन् 1960मा। 28 नम्बर, संयुक्त राष्ट्रसङ्घमा हरेक राष्ट्रले न्यूनतम कति बजेट भार बेहोर्नुपर्ने प्रावधान रहेको छ? 0.001%। 29 नम्बर, नेपाल हालसम्म कति पटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य भएको छ? दुई पटक, सन् 1969देखि 1970 र सन् 1988देखि 1989 को लागि। 30 नम्बर, संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा बढी समय भाषण गर्ने व्यक्ति को हुन्? क्युबाका राष्ट्रपति फिडेल क्यास्ट्रो। उनले भाषण गरेको समय 4 घण्टा 19 मिनट। 31 नम्बर, संयुक्त राष्ट्रसङ्घको महासभामा सबैभन्दा कम समय भाषण गर्ने व्यक्ति को हुन्? दावा छिरिङ, भुटानका विदेश मन्त्री। उनले भाषण गरेको समय 30 सेकेन्ड थियो। 32 नम्बर, संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रले कति समयसम्म राष्ट्रसङ्घलाई तोकिएको रकम नबुझाएको खण्डमा मतदानमा भाग लिन पाउँदैन? 2 वर्ष। 33 नम्बर, संयुक्त राष्ट्रसङ्घको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने देश कुन हो? अमेरिका। हाल अमेरिकाले कुल बजेटको 22% योगदान गरेको छ। 34 नम्बर, संयुक्त राष्ट्रसङ्घको पहिलो विशिष्टीकृत संस्था अन्तर्राष्ट्रिय श्रम सङ्गठन अर्थात् आईएलओ हो भने पछिल्लो विशिष्टीकृत संस्था कुन हो? युएनआईडीओ अर्थात् संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास सङ्गठन। 35 नम्बर, भेटो अर्थात् विशेषाधिकार प्रयोग गर्न पाउने राष्ट्र कुन कुन हुन्? सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू अमेरिका, बेलायत, चीन, रुस र फ्रान्स। 36 नम्बर, संयुक्त राष्ट्रसङ्घको बाल कोषको प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? New York, America. New York, America. 37 number, Asia महादेशबाट संयुक्त राष्ट्रसङ्घको महासचिवमा को को नियुक्ति भएका छन्? उथान्त बर्माका र बान की मुन दक्षिण कोरियाका। 38 नम्बर, संयुक्त राष्ट्रसङ्घको प्रमुख प्रशासकीय अधिकृत कसलाई मानिन्छ? महासचिव। 39 नम्बर, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूमध्ये हरेक 3-3 वर्षमा कतिजना न्यायाधीशहरू पदबाट मुक्त हुन्छन्? 5 जना। अन्तर्राष्ट्रिय न्यायालयको मुख्य कार्य भनेको सदस्य राष्ट्रहरूबीच हुने विवादको विषयमा निर्णय दिनु हो। 40 नम्बर, संयुक्त राष्ट्रसङ्घको लागि हाल नेपालको तर्फबाट स्थायी प्रतिनिधि को हुन्? संयुक्त राष्ट्रसङ्घको लागि हाल नेपालको तर्फबाट स्थायी प्रतिनिधि को हुन्? दुर्गा प्रसाद भट्टराई। सन् 2013 अगस्त 19बाट। सन् 2013 अगस्त 19बाट। 41 नम्बर, संयुक्त राष्ट्रसङ्घमा महासचिवको पदावधि कति वर्षको लागि हुन्छ? संयुक्त राष्ट्रसङ्घमा महासचिवको पदावधि कति वर्षको लागि हुन्छ? 5 वर्ष। 42 नम्बर, संयुक्त राष्ट्रसङ्घको प्रथम महासचिवको नाम के हो? ट्रिग्वे ली। उनी नर्वेका हुन्। उनको कार्यकाल सन् 1946 देखि सन् 1953 सम्म। 43 नम्बर, संयुक्त राष्ट्रसङ्घका कतिजना महासचिवले हालसम्म नेपालको भ्रमण गरेका छन्? 5 जनाले। 44 नम्बर, संयुक्त राष्ट्रसङ्घको कुन बैठकमा महासचिवले भाग लिन पाउँदैन? न्यायालयको बैठक। 45 नम्बर, संयुक्त राष्ट्रसङ्घको महासभाको अध्यक्ष पदमा नियुक्ति हुने प्रथम महिला को हुन्? विजयालक्ष्मी पण्डित। उनी भारतकी हुन्। 46 नम्बर, युएनओको पहिलो विशिष्टीकृत संस्था आईएलओको स्थापना कहिले भएको हो? सन् 1919 अप्रिल 11मा। 47 नम्बर, आईएलओ संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा कहिले मान्यता प्राप्त गर्यो? सन् 1946 डिसेम्बर 14मा। 48 नम्बर, विश्व स्वास्थ्य संगठन WHO कहिले स्थापना भएको हो? सन् 1948 अप्रिल 7मा। 49 नम्बर, संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य कुन हो? 49 नम्बर, संयुक्त राष्ट्रसङ्घको आदर्श वाक्य कुन हो? It's your world. It's your world. 50 number, युएनओको पूर्ण रूप के हो? युएनओ अर्थात् युनाइटेड नेसन्स अर्गनाइजेसन।